चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ऋतु फेरि फेरि आया, मैना दिन बार, गाउँ नगर हर्कैले छाया, रंगिला त्योहार। कामको हलुका बोझ, सबैकी छ मोज, पशु पन्छी गाई भाइ, सबैकी छ खोज। दिदी बैना दाइ भाइ लुको माया साट्या काज, सत्य सनातनी रीति जीवनको ताज। पशु पन्छी गाई भाइ हाम्रा पवित्र छन् नाता, लक्ष्मी रूप हाम्रै घर गोठकी गाईमाता। कार्तिक मास कृष्ण पक्ष यिन यमपञ्चक, दीपदान दियडी बाता उज्यालो झकमक। यमपञ्चको पहिलो दिन कौवा पूज्य त्यार, शुभाशुभ सन्देशदाता पुर्याउन्या रैबार। दोस्रा दिन कुकुर पूजा भैरवको वाहन, घरको सुरक्षाकर्मी वफादार शासन। मालिकप्रति माया भौतै ज्यान भुण्णालै बर्ता, इमानदार पहरेदार अनुसन्धानकर्ता। त्रयोदशी धनतेरस जर्म्या धन्वन्तरी, आयुर्वेदका पिता ऋषि अजम्बरी। औँसीका दिन लक्ष्मी पूजा गोठकी गाईमाता, गाईबाछीको पूजा आजा धन्य धर्मी खाता। देवी देउताइको बास गाईमाताका गाथ, झिलमिली दियडी बात आफ्नी थली थात। गाई गोबरले लिपी घसी सबतिर आँगन, बत्तीका झिलमिली रसी उज्याला साधन। अन्न धन गजलक्ष्मी सन्तान दातरी, यो औँसी सुखको पर्व भन्ना सुख रातरी। वर्षै दिनको गाईको त्यार लक्ष्मी पूजा औँसी, भाइ बैना साथी रे संगी खेल्ला भैलो हौसी। गोवर्धन बल्लको पूजा अन्न उब्जाउन्या, धरती चिरी ज्योति जाती खेतपाखा सजाउन्या। यमदुत्या दाइ भाइको पूजा दिदीबहिनीको त्यार, सप्तै रंगी टीका माथ फूलमालाकी हार। दादा भाइको साँचो माया अमूल्य उपहार, जुगौँ जुग अमर रैरौ यो नाता यो प्यार। दुत्याका न्यु दिदी बैना माइती घरा देला, कामै धन्दा थाती राखी तिहारकी बेला। चारैतिर रमझमले दाइ भाइकी फामबडी, यो रैबार देश परदेश लैजा चिलिम चढी। नाता प्रेम प्रकृतिको यो पर्व खास हो, जन बढाउ विकृति खेल जुवा रे तासको। प्रकृतिका सबै प्यारा सबको हौ स्याहार, हत्या हिंसा बन्द होइजाऊ शुद्ध शाकाहार। पशु पन्छी गाई भाइ रे सबैकी हौ पूजा, लक्ष्मी माता दाइना होइरौन् सबलाई मिलौ उजा, लक्ष्मी माता दाइना होइरौन् सबलाई मिलौ उजा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्तिया हुनाले तमलाई लगै धन्यवाद छ। तमरी जनै रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका 12 लाख है लगै बर्ती श्रोता मित्रलाई लगै भौत भौत धन्यवाद छ। रे 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्तिया भणी बिन्ती लगै छ।
देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। ऐठपुर 6 कञ्चनपुर बठे लेखिराइथ्यो, सबलाई मिलौ उजा शीर्षक राखबर यो रचना। देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, अच्याल ऐठपुर 6 कञ्चनपुरमी बसान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई। हुक्का चिलिमलाई खुबै निको रचना विचार पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै साहित्यिक कोसेली सुन्ला। देउडा साहित्यकार मित्रका फरक फरक विधामी लेखेका छन्। कसैले दुत्याको पर्वसँग सम्बन्धित रचना लेखिराइछ। शास्त्रीजीले बगरकोट बठे हुक्का चिलिम तेरी शोभा दुत्याले बढायो शीर्षक राखबर एक रचना लेखिराइछ। हुक्का चिलिम तेरो जन्म दशैं दुत्या बीच, 11 वर्ष पुरा हुन्ज्या काइँ भइएन छिज। 12मा दिवाली आइछ दीपकी अबली, तेरी हो अखण्ड बत्ती गिदारु सक्कली। घर घर बत्तीकी शोभा खवाई मिठाई मेवा, अखण्ड रूपले अरे संस्कृतिकी सेवा। सुपकी भेषभूषा लगै हमरी हो शान, डोट्याली सभ्यता निकी अद्दी रयै मान। डोट्याली भाषाकी रक्षा अद्दु हो सबैले, ओमज्यूको सुप्रयासमी साथ दिनु तबैले। 12 वर्षै उमेरमी 12ले मान पायो, जति तेरा वर्ष बढ्या उतिले खान पायो। 69 वर्षको द्वन्द्व पुरा भ्यो भयैन, देशकी उन्नति कसी मैले केइ रायैन। देश बनाउन्या काम नाइप आफू बन्या सोच, अच्यालका नेता जति गद्द पस्या भोज। बलात्कार बलियो भयो ठुल्ठुलो जाइलाग्दो, पदको मर्यादा ठुलो आफैलाई आइलाग्दो। संकीर्ण भावना त्यागी उदार चरित्र, निस्वार्थ सेवाले देश हुन्या हो पवित्र। मर्यादा रामज्यूका पास त्रेता युगै बात, कलिकालकी वास्तविकता धेकिनी दिनरात। मनसुत्याले अद्द छाड्यो आदर्शकी खेती, नैतिकता हपाली दियो नाइ हुन्या सुमति। मनको मालिक बुद्धि आफ्नी हो शुद्धि, विवेक छाडन्या मान्सै आइजान्या हो छुद्दी। नानाकिलाइ बन्या ऐन ठुलाकी भई चैन, सामाजिक सद्भावना इस्या हुन्या होइन। हुन्या कुरा भइजान्या हो गयाले मट्टीमाइ, आबका चेतना भया घटना घट्टी नाइ। उन्मत्तकी शक्ति ठुली खोल्लु नाइ हो गेट, मौकाले मामलो हुन्या बगतले भेट। ठुला देशा ठुला मान्स नाना देश आया, देशहितकी कुरडी लै बताइबर गया। केरुङ है काठमाडौँसम्म कुरडी रेलकी, इन्धनका पाइप आया कमी नाइ तेलकी। बाह्रै महिना सजी अरी पक्की मोटर बाटो, गाउँ गाउँका जनता लागि पुग्दियाले छाँटो। अवश्य भाविनो भावा नजान्यालाई आमा, देशमा एकता भया हुन्या सुक्ली सभा। दशैं पछा दुत्या हुन्या दुत्यासँगै भैलो, सबैले माण्याको पर्व माया राख्दा गैलो। हिन्दूनको ठुलो चाड दिवाली भन्दा भ्या, खुसियाली राम रमाइलो बलैले मान्दा भ्या। अन्याय अत्याचारमाथि विजय पायाको, 14 वर्ष वनवास अरी रामज्यू घर आयाको। इसै दिनकी खुसियालीमै दीप पन बाल्याको, उसै दिन है आजसम्म दीप बाल्या चल्याको। रामज्यू अयोध्या आया, दुनियाँ हर्ष छाया, घर घर दिवाली भयो रामज्यूकी मैया। यमराज यमुना घर कौवा रैबार भर, यमुनाज्यूले यमराज्यूको मुन्टो पुजिबर। बैनीलाई यथाशक्ति दक्षिणा दिबर, बैनीले आफ्ना दाइलाई आशीर्वाद दिबर। तै दिन बठे यमपञ्चक यमदुत्या भन्नान, दिदी बैनी दाइ भाइको मुन्टो लै पुज्जान। हजारी टोक्करै माला दाइ भाइका गलामाइ, दुत्याकी पछ्याण हुन्छे घर घर खलामाइ। सप्तरङ्ग्यो टिको सुहाउन्या दाइ भाइका चानीमाइ, दिदीबैनीको आशीर्वाद पाउन्या रमाई रमाई। गाई हो लक्ष्मीको रूप, अथ्या पूजा खुप, गोठ है रोडमा गया नै दीप नै धूप। कौवा त्यार कुकुर त्यार, मान्सको झिक त्यार, गाईको लै हो ठुलो त्यार, नभयाले क्यार। दुत्याको रमाइलो पर्व मेलमिलाप बढाउन्या, बसाइतक घर घरमी भैला खेल्ल आउन्या। अच्यालका मान्सनकी इमाइली अर्खी छ, विकृति बढ्याकी डर समाजमा थर्की छ। जैले जसा कर्म अर्यो उसाइ फल चाख्दा, पाण्डवो वनवास भयो यै जुवाका लाग्दा। गिदारुले लेखिदियो विकृतिकी बात, चिलिमले सुणाइदियो 4 गतेकी रात। प्रकृतिका सामग्रीले विश्वको उत्पत्ति, प्रकृति मायाका वश इसी रैछ सृष्टि। एकै नासो सृष्टि नाइप, कोइ इसा कोइ उसा, संसारै विचित्र गति, काइँ स्याप काइँ मुसा। समय बलवान हुन्या, प्रकृति चलाउन्या, 84को ठुलो मान्स सभ्यता बचाउन्या। दिवालीका प्रसंगमी कुरडी भई अर्खी, जन रिसाए चिलिम चढी तकिदिए फर्की। दिदीबैनीले फुलै माला दाइभाइमा चढायो, हुक्का चिलिम तेरी शोभा दुत्याले बढायो, हुक्का चिलिम तेरी शोभा दुत्याले बढायो। शास्त्रीजीको रचना थ्यो, बगरकोट बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले भौत भौत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केही लै दिन्या विचार भएले न्यानन्यारै रुबस कपडा रैछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुप्या हाल्लो, जाँ चित्त बुझ्यो, जाँ कपडा निको मिल्यो, जाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वाँ है किन्यो। तन सब गुण भया दोकान, न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। ढोक दिया मैले झुकाई शिर दुत्याका त्यारको शीर्षक राखबर एक छन्दको रचना छ। मोतीराम भट्टजीले लेखिराइछ, भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट, बोगटा डडेलधुराका मित्र, बेदकोट नगरपालिका 7, सुडा कञ्चनपुर बठे। हजारी माला दुत्याकी गाला पैरायो बैनाले, मै पनि आज चिलिमका माझ लायाका सैनाले। बैनाले माला लगायो गाला दक्षिणा दिनान, आशीर्वाद मुक्तिका बटा स्वर्ग जानान। टीका रे फूल चढाउन्या चलन उडन्या कौवालाई, कुकुर जाति भैरव देउता सुणाया भौवालाई। कुकुरको त्यार गाईखीलाई न्यार बनायो बैनाले, गाई छाड्या जति नरक धेक्या बेलीका सुइनाले। गाईको त्यार औँसीका बार भकुला भणिया, कोइ रया माल कोइ रया खाल सबसबै छडिया। बल्लको पूजा हलियाले अर्यो मन खुसी होइबर, छाड्याका गाई जंगल गया धुडधुड रोइबर। लक्ष्मी पूजा घर घर आयो घाम पानी भुलेर, बरस दिनका इति लामा बटा संसारै डुलेर।
झिलमिली बत्ती बालेर कति लक्ष्मी समाया, अर्खाको सिको जन अर्या हजुर आफैमा रमाया। हजारी फूल बगैँचाभरि फुल्यो हो ढकमक, घर घर आइगई सुख शान्ति ल्याइगई दुत्याकी चकमक। जन खाया मासु अर्खाको आँसु सराप लागलो, बिहान मन शीतल जसो उदासी छाकलो। आजभोल कसो हुन पस्यो इसो गोरुका न्यारको, ढोक दिया मैले झुकाई शिर दुत्याका त्यारको। ढोक दिया मैले झुकाई शिर दुत्याका त्यारको। मोतीराम भट्टजीले ढोक दिया मैले झुकाई शिर दुत्याको त्यारको शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। तमलाई एक भैलो सुनाइहालौँ, पोहोर सालै हामीले सुनाइथ्या, पोहोर सालै रेकर्ड भएको भैलो हो। राधिका पन्त अवस्थीजी, माइतीघर बगरकोट, अच्यालको घर पाटन नगरपालिका 8 खोड्पे, रे आफ्ना दिन खेल्याको भैलो जो बिणो रे बिणो भणबर गाउँथ्या, काहीँ भैली रे भैली भणन्थ्या, काहीँ बिणो रे बिणो भणन्थ्या। तै भाकामी राधिका पन्त अवस्थीजीले भट्ट्याएको रे उनलाई साथ दिइराइछ बिणो रे बिणो भणबर आशा भट्ट, ईश्वरी भट्ट, डागेश्वरी बिष्ट, अनिता दमाई, पवित्रा दमाई, निलम पन्त, सुशीला दमाई, ईश्वरी केसी, गोमती पन्त, लक्ष्मी अवस्थी रे कमला केसीले। पोहोर सालै हामीले सुनाइथ्या, पोहोर सालै हमलाई मिलेको यो भैलो हो। एक फेरा हाम्रो क्षेत्रका देउसी भैलो त हामीले सुन्नै नपाउना, हमलाई नेपाली देउसी रे बालो मात्रै हम सुन्न पाउना। भैली रे भैली भन्या, छम्म छणिया भैलो, बाबला बणिया भैलो, इसा भन्या त हम सुन्नै नपाउना। कसैसँग इसो भैलो छ भने पछाडि आइबर समूहमी रेकर्ड अर्दिया, हम लाखौं मित्रसम्म पुर्याउला। ऐल भन्या राधिका पन्त अवस्थीजीले भट्ट्याएको यो भैलो।
औँसी बार गाईको त्यार दुधे भैया द्यालो सदैया द्यालाई फाकु जोगेलाज आजुका काजु बुढा भैला राजु बर्खे बार सेलानी चाड सेलानी चाड गोड्यौँ खाल खाल खोलेरी पुछ्यौँ तोडी पुछ्यौँ तोडी देउसिया रोडी देउसिया बार सागरका धार सागर खोली पैसाइ जोली यिनो पैसा माझका ओरेल्यौँ तोरे ओरेल्यौँ तोर्या पिपल डोले पिपल पाती रायै छाती रायै छाती रायो जमाउनु रायो जमाउनु बाकरो खानु छो बाकरी छोटी छ कि जी जागिरया। समुद्र जल छन्या जी जागिरया। लागि तुमडी जसा रोगी बराया। ओडाइनका झाल जसा झालु तालु भया। दुबाई जानी पलुई आया गुबाई जानी फुल्या। होलाको होलिया जिरोला खबरी छ। पातडीको बालो जिरोला खबरी छ। गोठका भड्की गौबाडी जाली। पाड पुरी सकी मौबाडी जाली। खरको भुइँसो लागि ठाटु बाडी जाली। गोठका भड्की गौबाडी जाली। आँड पुरी सकी मौबाडी जाली। खरको भुइँसो लागि ठाटु बाडी जाली। होलाको होलिया जिरोला खबरी छ। पातडीको बालो जिरोला खबरी छ। छुई छुई मास वर्षा दिनकी। आज हमु भैलारू यहीँ खियाउला। यहीँ खियाउला ऋतु जगाउला। ऋतु जगाउला भैलो सुनाउला। दिया दिया भैलो बिउबारी सिस। बिउबारी सिस लाख भरी छ।
ठन्नीका महिना सुरु भया। ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलाइ दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुई पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। उहै पैल्ली हामीले तमलाई भैलो सुणाइथ्या। राधिका पन्त अवस्थीजीले भट्टैराइथ्यो, पाटन नगरपालिका 8 खोड्पे बैतडीको घर, बगरकोट माइत। खुबै निको भैलो सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ राधिका पन्त अवस्थीजी लगायत उनलाई साथ दिने सबै भैलाहरूलाई। दशैं दुत्याको शुभकामना शीर्षक राखबर एक रचना लेखिराइछ, तर रचनामी नाउँ भण्या काइँखी लगै लेख्या आथेन। अब यो सुण्या पछाडि एहे म नाउँ बिसरिया रहेछु भणबर जाण्यालन्ना, तर नाउँ कापीका जै पान्नामी गीत छन् उसै पान्नामी लेखिदिया बिन्ती छ। बैनी हुन्नी आशा रामै ददा आउना भणी, बाटो तक्दी हुन कठै दिन बार गणी। बल्ल कोलै पूजा अथ्या पडेवाका दिन, धाइ लाउन्याइथ्या घाँट फुर्का बल्ल त आथेन। गाई पाल्लु त छाडिहाल्या गाई काँ है पुज्या हो, औँसीको दिन आया बटी गाईकीलाई सुच्चा हो। दशैं पछा दुत्या आउँछे कात्तिकका मैना, जैका भाइ छन् परदेश घर रुन्नी बैना। भाइ बैनाको कति सत्त यमराज डराया, टिको लाउन ब्यालो अरी काल पन सराया। देउसी खेल भैलो खेल क्याइ खेलन्छ जुवा, जुवा खेल्ल्या जुवाडीका नै इजा नै बुवा। कौवाको लै पूजा हुन्छ त्रयोदशीकिलाई, चतुर्दशी कुकुर पूजा पक्ष तिथि मिलाई। औँसीका दिन गाईको पूजा बल्लको पडेवा, माणा पकाई अद्दा छन् बल्लको लै सेवा। लक्ष्मीको पूजा हुन्छ औँसीकी रात, इजा बुवा चेला ब्वारी सबैसँग साथ। दुत्याकिलाई भाइ टीका बैनी माइत आउने, भाइको उमर बढौ भणी बैनी टीका लाउने। पाण्डवले जुवा खेली किताब लेखायाको, कोइजन खेलौ जुवा भणी दुनियाँ धेकायाको। जुवा जित्या निकै मान्नी जुवाडीकी बुढी, हारको दाउ आयाबटी जान्छे ठुणीमुणी। सबहै सराप गट्टो उइहै गट्टो जुवा, नै त स्वानी निको मान्नी नै त इजा बुवा। हुक्का चिलिम सुन्न्याभरि सुण सबैजना, दशैंको लै दुत्याको लै मेरो शुभकामना, दशैंको लै दुत्याको लै मेरो शुभकामना। यो रचना थ्यो, तर रचनामी आफ्नो नाउँ छुटाइरहेथ्यो। बहुत बहुत धन्यवाद, जै मित्र लगै यो रचना लेख्या हो, हुक्का चिलिमलाई बहुत बहुत धन्यवाद छ। इसरी है तम लगै आफ्नो रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ र तमले लेखी पठाएको रचनालाई हम लाखौं मित्रसम्म पुर्याउँला। जन बगाया आँसु बैना काजबारका मैना शीर्षकमी सुन्दरराज जोशीजीले लेखिराइछ रचना। दार्चुला थकथोली पहाडको घर, भीमदत्त नगरपालिका 13, पिप्रैया झोलुङ्गे पुल, कञ्चनपुर मालको घर। टीका लौना दिदी बैना हेरी शुभ साइत, भाइटिकामाइ कति चेली आया हुन्ना माइत। सप्तरंगी चानीमाई क्या राम्रो सुहाउन्या, परदेशका दाजुभाइलाई यो पर्व रुवाउन्या। दिदी बैना जन रोया भाइनाइ आयो भणी, चित्त तमु बुझाइदिया यिनै गीत सुणी। मन थाम्दो मुस्किलै होलो भाइटिकाका दिन, झलझली सम्झना बैना धो काट्टा छन् दिन। परदेशै लेख्याको रैछ यै पापी कर्ममा, भरोसामाइ मुइ बस्या छु आफ्ना धर्ममा। दिदी बैना हातको माला हाल्ल पाइन गला, छाँटोइ मुइ फर्केर आउँलो बस्ला एकै खला। दिदी लाउन्या भाइका गला ठुली उणी माला, यैपाली छुट्टिगयो दिदी आउँला अर्का पाला। आँखा होइग्या भौती लाल घर सम्झी रुना, काजबार छाड्याको नाइथी परदेशका कुना। परदेश बस्सु बाध्यता भ्यो नरो दिदी बैना, निक्केली ख्याल गर्या बैना यै घामका मैना, निक्करी ख्याल गर्या बैना यै घामका मैना। सुन्दरराज जोशीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। हुक्का चिलिमकीलाई भणी छुट्याएको समयमी अब 3 मिनट मात्रै हमसँग बाँकी छ। 3 मिनटमी एक रचना सुणाउना हो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले दादा परदेश बैना घर कि हुनान दुत्याकी झरफर शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै एक रचना लेखिराइछ। दादाले भन्छ, पोर तसोइ ऐल तसो आउन पाइन घर, कि छन् बैना यैपालिका दुत्याकी झरफर। बैनाले भन्छ, काँ जान हो गौत ल्याउन, कोठामा गाई नाइथी, कि हुन्छे झरफर मेरी घरमा दाइ नाइथी। दादाले भन्यो, छुट्टी माग्या दशैंकीलाई दुत्याइ जालै भन्यो, आब आइ दुत्याकी छुट्टी नै सेटले सुण्यो। बैनाले भन्यो, नै त काहीँ तन पैसा कमाई बैंक टाली रैछौ, जसो तसो दुःख गरी मौजौ पाली रैछौ। दादाले भन्यो, तै देश नौकरी नाइथी, याँ इसी कामकी, घरबार छाडी पराई घर कमाउन दामकी। बैनाले भन्यो, और खान्ना बासमती भात, हाम खाउँला मोटाको, जन मारौ तसेरी माया घोगाका रोटाको। दादाले भन्यो, यैपाली आइजाउँलो भन्ना तसोइ भयो बैना, आज आज भोल भोल तसोइ गयो मैना। बैनाले भन्यो, कहाँ कहाँ मिठा स्वर भाषा सराउनो थ्यो, बेली बिहान पर्भात तैनी कौवा कराउना थ्यो। दादाले भन्यो, नै सेटले तलब दियो, नै त दियो बिदा, रुल्ला टुल्ला मन उदास ड्युटी गयौँ सिधा। बैनाले भन्यो, हजारी फूलकी माला घरै लियौँ उनी, सबैले भाइटिका लायो, मै त बस्यौँ रुनी। दादाले भन्यो, लियाकी हजारी माला भदु थ्याब बुदी, तेरी बाउज्यूलै घरै बथी क्याकी रुन्छे सुदी। बैनाले भन्यो, उइ तम्रो गीत बज्यो दादा, टीका लाउँ लाउँ भन्ना, झन आया आँखाइन आँसु, खाना खाउँ खाउँ भन्ना। दादाले भन्यो, इसी हो परदेशी जुनी, जन्म्या गरिब घर, आफ्नो सोर्स न फोर्स, कैको मान्नाउ भर। बैनाले भन्यो, आग लागौ तै सोर्स फोर्स, भाग्यको खाना हो, चेलो परदेश चेली घर, जान त जानै हो।
दादाले भण्यो, घर आउँ त नौकरी छाडी, नै त खेत पाखो, कसेरी बललो सोच्छौ चुलाइनको आगो। बैनाले भण्यो, बाख्रा पाल कुखुरा पाल, भाडामा खेत लिय, नौकरी कबसम्म होली आफैमा चेत लिय। दादाले भण्यो, नजाण्याले जाण्या नको, गरिसक्या सिको, नानो ठुलो जसो भ्यालै आफ्नोइ काम निको, नानो ठुलो जसो भ्यालै आफ्नोइ काम निको। दादा परदेश बैना घर कि हुनान दुत्याकी झरफर। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमरा चिउणाइकी बलाइ छ, सँगै बसिबर सुण्दिया, साथ दिया। भोल 8:05 मी आजि भेटला। दुत्या पर्वको मंगलमय शुभकामना छ। लक्ष्मी माताले तमरा घरमी बास अरुन्, तमरा मनमी बास अरुन्। भोल 8:05 मी भेटला, उज्यासम्मैकीलाई नमस्कार।